नमस्कार दर्शकहरू, तपाईहरुलाई हाम्रो च्यानल मेची अपडेटमा स्वागत छ। आज हामी तपाईहरुलाई महाशिवरात्रि 2082 को अवसरमा मेचीनगर नगरपालिकाको घैलाडुब्बा स्थित शिवालय मन्दिरमा लागिरहेको मेला देखाउन गइरहेका छौँ। यो मेला चाहिँ 2082 साल फागुन 2, 3 र 4 गते चाहिँ यहाँ लागेको छ। आज 3 गते महाशिवरात्रिको अवसर परिसकेको छ। तपाईहरु यो स्थानमा आउनको लागि मेचीनगर नगरपालिकाको इटाभट्टा चोकबाट करिब 1.5 किलोमिटर उत्तर आएर फेरि पूर्वतर्फ 1 किलोमिटर जति आउन सक्नुहुन्छ। जम्मा इटाभट्टा चोकबाट 2.5 किलोमिटरको दूरीमा यो घैलाडुब्बा स्थित शिवालय मन्दिर रहेको छ। अब हामी तपाईहरुलाई यहाँको मेला देखाउन गइरहेका छौँ। दृश्यमा हजुरहरूले मोटरसाइकल तथा गाडीहरूको पार्किङ स्थल देख्न सक्नुहुनेछ। यो मेचीनगर 5 र मेचीनगर 8मा रहेको छ। जय शम्भु। टोक्ला बगान रहेको छ यहाँ। मेला भरेर दर्शनार्थीहरू फर्किने क्रम जारी छ। मन्दिरको दर्शन गरेर दर्शनार्थीहरू फर्किने क्रम जारी छ।
कहाँबाट कहाँ पुर्यायो, कहाँबाट कहाँ पुर्यायो।
मिठाईहरू पनि पकाइएको छ, जेली लगायत विभिन्न परिकारहरू। ल
अत्यन्तै भव्य उपस्थिति अलि ढिलो गरी आउँदाखेरि पनि थुप्रो मान्छेहरू फर्किरहनु भएको छ। अझ पनि धेरै मानिसहरू
अब हामी शिवालय मन्दिर परिसरभित्र प्रवेश गरिरहेका छौँ।
पूर्व अध्यक्षहरू, वर्तमान अध्यक्षहरू, वडा सचिवहरू, वडा सदस्यज्यूहरू सबैजनाको साझा प्रयत्नबाट यो शिव मन्दिर अथवा सुरेन्द्रनगर घैलाडुब्बा देवी तथा शिव मन्दिर क्षेत्रले काँचुली फेरेको छ। यसका केही संरचनाहरू व्यवस्थित भएका छन्, मन्दिरहरू व्यवस्थित भएका छन्, प्राङ्गण व्यवस्थित भएको छ, सौन्दर्यता प्राप्त गरेको छ। अन्य संरचनाहरू पनि चिटिक्क बनाइएको छ, व्यवस्थित गरिएको छ, जग्गाको संरक्षण गरिएको छ। यसका संरक्षण गर्नुपर्ने थुप्रै विषयहरूमा अघि उपप्रमुखले राख्नु भएको छ, अझै केही गर्न बाँकी छ।
हामी मन्दिर परिसरभित्र प्रवेश गरिसकेका छौँ। मन्दिर परिसरभित्र पनि सानो मेला लागेको हामी देख्न पाउँछौँ।
यो कामका निमित्त तपाईँहरूको साझा प्रयत्न, गणेशजीको नेतृत्व अत्यन्तै असल भयो, सफल भइरहेको छ। यसलाई अझै सफल बनाउनका निमित्त हामी सबै लागौँ। म सबैलाई यही आग्रह गर्न चाहन्छु। यो ऐतिहासिक स्थल, यसको सम्पत्ति संरक्षण गर्न हामीले सकेनौँ, हामी डराउँछौँ। यसको जमिन थुप्रो छ, के गर्ने हो? आग्रह होइन, सम्बन्धित मान्छेकै हो भने लिउँ, होइन भने उहाँहरूलाई राखेर कुराकानी गरेर लिउँ। मैले आज मात्रै बिहान भोलि भोलि किन लडाइँ गर्नु पर्छ? सरकारी जमिनहरू मान्छेले बेच्दै, लुलाबारीमा एउटा सरकारी जमिन तल्ला फेरि तल्ला फेरि गोठा फेरि यहाँ केही नगरी भएन। यहाँ पनि हिजो बिक्री भएको छ भनेर मैले सुनेको थिएँ। अहिले बुझ्दै बोल्छु, सरकारी सम्पत्ति पनि संरक्षण गर्न हामी सक्दैनौँ, उसको सम्पत्ति पनि संरक्षण गर्न सक्दैनौँ भने आफ्नो सम्पत्ति, आफ्नो स्रोत पुनर्निर्माण गर्न सक्दैनौँ।
यहाँ चाहिँ विभिन्न बिरुवाहरूको बिक्री कक्ष रहेको छ। हात खाली नजाने उपहार कार्यक्रम, चटपटे खाने पक्ष।
मन्दिर परिसरभित्र नै ठुलो मेला लागेको छ। यहाँ विभिन्न खानेकुरा, तरकारी, सब्जी तथा लुगा कपडाहरू, ब्याग सबै थोकको बिक्री पक्ष राखिएको छ। अनि घैलाडुब्बा चाहिँ अत्यन्त ऐतिहासिक ठाउँ रहेको छ।
5 रुपियाँ गोटा।
गोरु बिक्री पक्ष रहेको छ।
र यसै बिचमा हाम्रा समाजसेवी आदरणीय दाई केशवराज पाण्डेज्यूको आगमन भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु यस मन्दिर व्यवस्थापन समितिको तर्फबाट।
ल बोलाउँ भगवान शिवलाई। ॐ नमः शिवाय।
र आफ्ना अमूल्य केही भनाइहरू म मन्दिर व्यवस्थापन समितिको तर्फबाट साथै यस शिवरात्रि महामहोत्सवको विशेष यस व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाई गणेशचरण खरेलज्यूलाई केही आफ्ना कुराहरू राखिदिन विशेष आग्रह गर्न चाहन्छु।
प्लास्टिकको फुलहरू पनि बिक्रीमा राखिएको छ। बुद्ध भगवानको फोटो, कपडाहरू पनि बिक्रीमा राखिएको छ।
आज यस आदरणीय हाम्रा नगरपालिका त्यसै गरी यस नगरका आदरणीय मेयर मेचीनगर 8का वडा अध्यक्ष आदरणीय दाई विराज धमलाज्यू, त्यसै गरी वडा नम्बर 5का वडा अध्यक्ष आदरणीयज्यू पुनः कार्कीज्यू, युवा तराजूको अध्यक्ष मेचीनगर 8का विकेन्द्र धिमालज्यू, यस नगर यस नन्देश्वर शिवालय मन्दिरको तर्फबाट युवा क्लबका अध्यक्ष आदरणीय दाजु अर्जुन बैरालाज्यू, यस क्षेत्रमा रहेका प्रत्याशी उम्मेदवार आदरणीय दाजु समाजसेवी केशव पाण्डेज्यू, त्यसै गरी यसै क्षेत्रमा रहेका उम्मेदवार प्रत्याशी उम्मेदवार हाम्रा आदरणीय मित्र केवलराम राईज्यूको पनि उपस्थित रहेको छ। उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज यस पावन अवसरमा यस त्रिशूल नगरपालिका शिव मन्दिर संरक्षण समितिको तथा सम्पूर्णलाई यस महाशिवरात्रिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
मुरली कसरी हौ?
सानो ठुलो हो?
सानो ठुलो दुइटै,
सानोको 100 रुपियाँ, ठुलो 200। तपाईँको लागि 150 ठुलो।
सानो ठुलो दुइटै 100 100मा आउँदैन? दुइटा 200मा? ल दिइहाल्नु एउटा, एक एकवटा।
एउटा बाँसुरी कि मुरली?
यो मुरली हो कि बाँसुरी हो?
यो बाँसुरी हो।
यो चाहिँ मुरली, यो चाहिँ बाँसुरी, दुइटै गरेर 150, 200।
र आज दिनभरि विभिन्न महानुभावहरू साथसाथै हाम्रा कार्यक्रमलाई भव्य पार्नका निमित्त महानुभावहरूको सदाशयता र भव्य उपस्थितिले गरिनुहुने
हेलो,
र आफ्नो
ॐ नमः शिवाय भन्नु।
छोटो आशीर्वचन मन्दिरको आगामी भविष्यका लागि आफ्नो आशीर्वचन राखिदिनु हुनका निमित्त श्रद्धेय सर दुर्गा प्रसाद सापकोटाज्यूलाई आशीर्वचन राखिदिनु हुन विशेष म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
बोलौँ सबैले ॐ नमः शिवाय।
आसन्न 21 गते हुन गइरहेको निर्वाचनका प्रत्याशी मित्रहरू, मेचीनगर नगरपालिकाका आदरणीय प्रमुखज्यू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, पूर्व निर्वाचित जनप्रतिनिधिज्यू, यस घैलाडुबा पातालगङ्गा संरक्षण समितिका पूर्व अध्यक्ष चन्द्र कोइरालाज्यू, यस समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र यहाँ उपस्थित हाम्रा अत्यन्त विद्वान वरिष्ठ पण्डितज्यू, कार्यक्रम सञ्चालकज्यू, हाम्रा युवा व्यक्तित्व राम मगरज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय भक्तजन महानुभावहरू, मैले पनि यो घैलाडुबा पातालगङ्गा मन्दिरमा केही वर्ष सेवा गर्ने अवसर पाएको थिएँ। अहिले भाइ गणेश हुनुहुन्छ, उहाँले पनि अनवरत रूपमा कार्य गर्दै आउनु भएको छ। यो मन्दिर अत्यन्तै प्राचीन मन्दिर हो। यो सँगै जोडिएको पातालगङ्गा पवित्र अर्जुनले चाहिँ पानी बाण हानेर निकालेको भन्ने किंवदन्ती छ। यसै वृक्ष भएको ठाउँमा अर्जुनले किचकलाई खेद्दै जाँदाखेरि विश्राम गरेको, शिवको आराधना गरेको भनेर हामीले अलिकति कृति पनि लेख्ने प्रयास गरेका थियौँ। त्यो छपाईमा गएको छ। र म हाम्रो नगर प्रमुखज्यूलाई हुन त यहाँको समस्या भन्न केही पनि उहाँलाई अवगत नभएको केही पनि छैन।
पातालगङ्गा प्रवेशद्वार।
अगाडिको वाल लडेको छ, नदीको कटान अनवरत रूपमा भएको छ। केही वर्ष अगाडि हामी हुँदा यो मन्दिर परिसरको जग्गाहरूलाई नापजोख गरेर निकाल्ने काम गरेका थियौँ। पातालगङ्गा मन्दिर क्षेत्र पनि अत्यन्त रमणीय स्थलमा भए पनि त्यो अलिकति ओझेलमा परेको छ। नगरपालिकाको आफ्नो सीमित बजेटका केही गर्दै गरेको छ।
अब हामी पातालगङ्गातिर गइरहेका छौँ। यो टोक्ला चिया बगानको बगान बगान बिचबाट जानुपर्ने हुन्छ।
प्रदेश सरकार, सङ्घीय सरकारबाट पनि यसलाई सहयोग जुटाएर यसलाई एउटा धार्मिक पर्यटकीय स्थल बनाउन सकेमा यो क्षेत्रमा धेरै ठुलो उन्नति हुने कुरा यहाँ उपस्थित आदरणीय नगर प्रमुखज्यूलाई अवगत भएकै कुरा हो।
दर्शनार्थीहरू दर्शन गर्न पातालगङ्गातिर जाँदै हुनुहुन्छ।
र यहाँ सम्भावित सांसदज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू जसले विजय गरे पनि यो मन्दिरलाई आज शिवरात्रिको दिन तपाईँहरू यहाँ आउनुभएको छ। यो मन्दिरको लागि तपाईँहरूबाट पनि पक्कै पनि पहल कदमी हुनेछ। यहाँ सबै जात जाति धर्म लिङ्ग वर्ण सबैको यो साझा स्थल हो। यसलाई सुन्दर बनाउन हाम्रो मेचीनगरको यो गहना हो। हाम्रो आदरणीय विगेन्द्रजी, गिरिराजजी, कनक सर अनवरत रूपमा लागिरहनु भएको छ अध्यक्षको साथमा साथ दिएर गणेश भाइलाई। र हामी पनि हाम्रो यथाशक्त यसमा सरसल्लाह गरेर गर्न सक्ने केही छ भने त्यसको लागि प्रयासरत छौँ। र सबैको सद्भावले।
हामी चिया बगानको बिचैबिच पाताल गङ्गातिर लागिरहेका छौँ। घैलाडुबा मन्दिरबाट। घैलाडुबा मन्दिरबाट करिब 5 किलोमिटर पूर्व दक्षिण पैदल यात्रामा पाताल गङ्गा मन्दिर परिसर पुग्न सकिन्छ।
रक्सीको दोकानमा
शिवरात्रिको अवसरमा यहाँ मेला लागेको छ।
नखाने।
ॐ नमः शिवाय। हामी मन्दिरको पाताल गङ्गा मन्दिरको एक चक्कर लगाउन गइरहेका छौँ। यहाँ जम्पिङ गर्ने स्थल रहेको छ। केटाकेटीहरू मुरुक मुरुक उफ्रिरहेका छन्।
आज रमाइलो भइरहेछ, भ्लगमा आउँदा मलाई एकदम खुसी लाग्यो।
रमाइलो छ। सुगर फ्री आलु चप भन्दै हुनुहुन्छ।
सुगर फ्री आलु चप, आउनुहोस् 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 आउनुहोस्, सुगर फ्री आलु चप।
नरेश नरियल नरेश।
लापा हेर्न थाल्यो नि त।
लापा।
यहाँ हो यहाँ।
बाइकको चाबी यहीँ छोड्नु, बाइकको चाबी कुदाउँदा।
भाइहरू भाइहरू भनेर
हिँड्ने छिटो।
पुल छ नि यहाँ, पुल मन्दिरदेखि अगाडिको पुल।
सेकुवा बनाइराखेको हामी देख्न सक्छौँ। धुवा आइरहेछ।
आयो है, आयो 100को 50, 100को 50 आयो, 100 100को 100 100को 50। आयो है,
हो, म झन् हेस्यान्न लाग्छ ध्यानमा लड्यो भने मेरो।
दाइ तपाईँको युट्युब छ क्या?
पनि फर्केतर्फ जाँदैछौँ। अब हामी पातालगङ्गा परिसरबाट फेरि घैलाडुब्बा स्थित मूल शिवालय मन्दिरतिर फर्किन गइरहेका छौँ। हाम्रो यात्रा जारी छ। समय, मौका र परिस्थिति मिलेमा तपाईँहरूलाई विभिन्न अवसरमा आयोजित विभिन्न चाडपर्व, मेलाका भिडियोहरू हामी खिचेर हाम्रो च्यानल मेची अपडेट मार्फत देखाउने नै छौँ। त्यसको लागि हाम्रो च्यानल लाइक, सब्सक्राइब, फलो गरिदिनु हुन अनुरोध छ।
के खान्छ तिमीहरू अब खै?
रे दिराजमा चल्दैन जल्दी सिधा रे।
त्यसै गरी हाम्रा
मन्दिर परिसरतिर फर्किन गइरहेका छौँ।
र यसै गरी अतिथि सत्कारका
उताको मान्छे कतिको भिड छ नानी।
र यसै गरी यस कार्यक्रमका
फेरि हामी पुनः घैलाडुब्बा शिवालय मन्दिर परिसरमा आइपुगेका छौँ। यो चाहिँ मेचीनगर नगरपालिकाको वार्ड नम्बर 8 मा पर्दो रहेछ। ठेकी बिक्री गर्न राखेको हामीलाई देखाएको छ। सानो सानो ठेकीहरू,
र यसै गरी यसै मन्दिर समितिका पूर्व उपाध्यक्ष मेचीनगर 5 का कोपिला तामाङ समाजका अध्यक्षज्यू, तपाईँले यो आवाज सुनिराख्नु भएको छ भने कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
लुगा कपडा।
मेचीनगर 5 कोपिला तामाङ समाजका अध्यक्ष आदरणीय दाई रणबहादुर तामाङज्यू, तपाईँ जहाँ भए पनि स्टेजमा आइदिनु होला। तपाईँलाई खदा ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यहाँ अध्यक्षज्यूले तपाईँलाई खोजिराख्नु भएको छ, मन्दिर समितिले खोजिराखेको छ। मेचीनगर 5 मा रहेको कोपिला तामाङ समाजका अध्यक्ष आदरणीय दाई रणबहादुर तामाङ, तपाईँ जहाँ भए पनि आइदिनु होला। कृष्ण मुन्डा, तपाईँ जहाँ भए पनि आइदिनु होला। तपाईँले पनि यहाँ खदा ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा तपाईँले पनि आवाज सुनिराख्नु भएको छ भने कृपया स्टेजमा आइदिनु होला। र यसै गरी यो 2082 सालको महाशिवरात्रि पर्वलाई सम्पन्न गर्नको निमित्त 3 रात खटेर सहयोग गर्नुहुने हाम्रा मेचीनगर 8 निवासी धनबहादुर थामीज्यूलाई पनि सम्मान खादा ओढाएर सम्मान गरिदिनु हुन म समितिका अध्यक्ष गणेश खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी मन्दिरको गेटबाट नभई मन्दिर पछाडिको परिसरबाट मन्दिरतिर प्रवेश गर्दैछौँ। फेरि
यसै गरी कोपिला तामाङका अध्यक्ष, मेचीनगर 5 कोपिला तामाङका अध्यक्ष, यसै मन्दिरका पूर्व उपाध्यक्ष आदरणीय दाई धनबहादुर तामाङ आइसक्नु भएको छ। उहाँलाई पनि राम रामको च्यादर ओढाएर मन्दिर समितिका अध्यक्षज्यूले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैले ओम नमः शिवाय।
कृष्ण मुन्डा जहाँ भए पनि
मलाई यस्तो साथी चाहियो।
स्वयंसेवाका संयोजक आदरणीय भाइ समितिका सदस्य कृष्ण मुन्डाज्यूलाई पनि खदा ओढाएर सम्मान गराइदिनु हुन म मन्दिर समितिका अध्यक्ष गणेश खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी भक्तबहादुर गुरुङ मेचीनगर 5, हाम्रा दानदाता भक्तबहादुर गुरुङ मेचीनगर 5, उहाँले 500 प्रदान गर्नुभएछ। कृपया तपाईँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेचीनगर 5 भक्तबहादुर गुरुङ, उहाँलाई पनि खादा ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी सुम्निमा राई मेचीनगर 5, उहाँले पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले पनि 510 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले
देव महादेव भगवान उहाँका सब परिवारलाई सधैँ सुख शान्ति समृद्धि सुस्वास्थ्य राख्ने हामी भन्न चाहन्छौँ र यता आएर कपडा सामान ल्याइदिन अनुरोध गर्दछु। सामान दिनु विशेष धन्यवाद। देवादेव महादेवले सधैँ कल्याण गरून्।
Mechi update, Mechi update. हजुर,
बेलुका हेर्नुपर्छ कस्तो छ।
हस्, फलो पनि गर्नु होला। नाग देवता ओम नकुलाय विद्महे विषहन्ताय धीमहि तन्नो सर्प प्रचोदयात् भनेर नागको पूजा गर्नु होला। ॐ नमः शिवाय। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वं माता च पिता त्वमेव विद्याद्रविणं त्वमेव त्वमेव सर्वं मम देव भव। बोलौँ शिव शङ्कर भगवानको जय। चटपटे बनाइरहेको हामी देख्न सक्छौँ।
सानो वाला दे न, सानो। के भनेको मोटु?
रमाइलो मेलाको रमाइलो खेल, हात खाली नजाने उपहार कार्यक्रम भनेर उपहार कार्यक्रम राखिएको छ।
घन्टी कहाँ छ?
विभिन्न नर्सरीको बिरुवाहरूको बिक्री पक्ष रहेको छ।
पनि भोलि पनि हुनेछ, कृपया तपाईँलाई निर्णय गर्न चाहन्छु। धन्यवाद। र यसै गरी रमन प्रसाद 550 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया अगाडि आएर सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आगामी दिनका लागि मिना दसका रमन प्रसाद सुनिलजीलाई खता बनाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। 550 रुपियाँ रमन प्रसाद सोनीज्यू, तपाईँले सुनिराख्नु भएको छ भने कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रमन प्रसाद सोनीज्यू,
हालत यस्तै छ हजुर, मान्छे छैन है, यो अवस्था यही हो। ए हो, घैलाडुब्बा पसल गर्ने
रमन प्रसाद सोनीज्यू मेचीनगर 10, उहाँबाट पनि 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र स्टेजमा आएर सम्मान जनाइदिनु हुन, सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनु होला, स्टेजमा आइदिनु होला। रमन प्रसाद सोनीज्यू, मेचीनगर 10। र यसै गरी अगाडि मन्दिरको उसमा कृपया हाम्रा भक्तजनहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू भिडभाड नगरिदिनु होला। अहिले पनि दर्शन प्रसन्न खुलिराखेको छ, दर्शन प्रसन्नलाई भिड भइराखेको छ मन्दिरभित्र। कृपया तपाईँहरूले अगाडि सहज रूपमा भक्तजनहरूलाई बाटो नरोकिकन मन्दिरभित्र पस्नु अवरोध नगरिदिनु होला। र यसै गरी रमन प्रसाद सोनीज्यू मेचीनगर 10, उहाँबाट 550 रुपियाँ प्रदान भएको छ। उहाँलाई हाम्रा मन्दिर समितिका अध्यक्षज्यूबाट खताबाट सम्मान गर्नुहुँदैछ, उहाँलाई विशेष धन्यवाद। र यसै गरी समिना लिम्बू पानीज्यू मेचीनगर 9, उहाँले पनि 500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेचीनगर 9 का समिना लिम्बूज्यू। दिपा बुढाथोकी, तपाईँ जहाँ भए पनि किचन रुममा आइदिनु होला। दिपा बुढाथोकी, बहिनी दिपा बुढाथोकी। सबिना लिम्बूज्यू, मेचीनगर 9 सबिना लिम्बूज्यू, उहाँबाट पनि 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँलाई उहाँका सम्पूर्ण परिवारलाई देवता महादेवले रक्षा गरून् भन्न चाहन्छु। र यसै गरी तपाईँ जहाँ भए पनि स्टेजमा आइदिनु होला।
मेला भर्न यहाँ भारतीय नम्बर प्लेटका गाडीहरू पनि आएको हामी देख्न सक्छौँ।
यस मन्दिरलाई सहयोग निमित्त रु 500 प्रदान गर्नुभएको छ। कृपया तपाईँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध।
तपाईँहरूलाई हामी दृश्यमा मेला परिसर वरपरको एरिया पनि देखाउन गइरहेका छौँ।
सबिना लिम्बूज्यू, तपाईँ जहाँ भए पनि यो आवाजलाई सुनिराख्नु भएको छ भने कृपया तपाईँलाई खप्टा उडाएर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा सबिना लिम्बूज्यू कृपया स्टेजमा यहाँ अगाडि आइदिनु होला। यहाँ अगाडि आइदिनु होला। हाम्रो मन्दिर समितिका अध्यक्ष गणेश खरेलज्यूले तपाईँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया अगाडि। सबिना लिम्बूज्यू, उहाँलाई विशेष धन्यवाद। तपाईँले जोरदार ताली
खै पैसा मैले।
हेलो, अब हिँड्न आँटेको। ल हजुर, अब म हिँडेँ ल मेलाबाट। ल दर्शकहरू, तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ यति बेरसम्म धैर्यतापूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा यस्तै यस्तै चाहिँ भिडियोहरू पर्यटनसँग सम्बन्धित पनि हुनसक्छ, धार्मिक क्षेत्रसँग सम्बन्धित पनि हुनसक्छ, शिक्षा क्षेत्रसँग सम्बन्धित पनि हुनसक्छ, समाजमा भएका कुनै पनि क्षेत्रसँग सम्बन्धित भिडियोहरू हामी तपाईँहरूलाई आगामी दिनमा पनि निरन्तर रूपमा पोस्ट गर्ने बाचा गर्दछौँ। त्यसको लागि हजुरहरूले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सकारात्मक कमेन्टको अपेक्षा गर्दछौँ। त्यसै गरेर भिडियोहरूमा केही सुधार गर्नुपर्ने भएमा हजुरहरूको कमेन्टको सुझाव सल्लाहको निरन्तर अपेक्षा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू प्रत्येक वर्ष शिवरात्रिको आसपास, शिवरात्रिको अघिल्लो दिनमा र भोलिपल्ट यो मेचीनगर नगरपालिकाले आयोजना गरेको घैलाडुब्बा शिवालय मन्दिर मेला अवलोकन गर्न सक्नुहुनेछ। यो चाहिँ शिवरात्रिको आसपास यो मेला लाग्दछ। शिवरात्रिको एक दिन अगाडि लागेर शिवरात्रिको भोलिपल्ट समापन हुन्छ।
यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी कमल पौडेलज्यूलाई पनि, कृष्ण पौडेलज्यूलाई पनि यहाँ अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी एन मगरज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी गङ्गा मगरज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी परशुराम गिरीज्यूलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछौँ। यसै गरी धनराज धुमालज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँहरू यस आजको विशेष कार्यक्रममा बिहानैदेखि थाली नखाई उहाँले सचिवालय सम्हालेर बस्नु भएको छ। उहाँलाई हाम्रा आदरणीय गुरु चन्द्रभाग अधिकारीको बाहुलीबाट सम्मान तयारी गर्नुभएको छ। उहाँलाई मन्दिर समितिको तर्फबाट हामी र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँहरूको प्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। यसै गरी आदरणीय भाइ रघु धिमालज्यू, मेचीनगर 8 निवासी समाजसेवी रघु धिमालज्यूलाई पनि यहाँ अगाडि आइदिनु होला। र हाम्रा आदरणीय गुरु आचार्य कृष्ण अधिकारीज्यूबाट तपाईँलाई सम्मान गर्ने कार्यक्रमलाई स्टेजमा हार्दिक अनुरोध गर्दछु। रघु धिमालज्यू। र यसै गरी हाम्रा
हेलो, हजुर, हिँडे हिँडे त। ल ल ल ल, ओके। कहाँ चाहिँ? ए ल ल ल।
तेरो 50 तेरो 50 त खेलौँ न त ल।
र यसै गरी मेचीनगर 5का निवर्तमान वडा अध्यक्ष एबी थापा मगरज्यूलाई पनि गर्दछौँ। मेचीनगर 5का पूर्व वडा अध्यक्ष रवि थापाज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी मेचीनगर 8 समाजसेवी दशरथ खडियाज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी मेचीनगर नगरपालिकाका प्रशासकीय अधिकृतज्यू हाम्रो सर आइसक्नु भएको छ। उहाँलाई पनि गुरुज्यूको बाहुलीबाट खदा ओढाएर सम्मान गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। निकिता गिरी जहाँ भए पनि उहाँ मञ्चमा गयो, उहाँ तर्केमा गइदिनु अरे। निकिता गिरी बहिनी कहाँ छ, तर्केमा गइदिनु होला। र बिचबिचमा अन्त्यमा एक हप्तादेखि यो कार्यक्रम सफल बनाउनुको निमित्त